दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3 महिना पार्टी एकीकरण अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। दशौं महाधिवेशन समापन कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै ओलीले विभिन्न पार्टीका कार्यकर्तालाई पार्टीमा प्रवेश गराउन अभियान सञ्चालन गर्ने बताएका हुन्। अबको 3 महिना पार्टी प्रवेश अभियान सुरु हुन्छ। ओलीले भने पार्टीले नेता नभई कार्यकर्ता भित्राउनु पर्नेमा ओलीको जोड थियो। पार्टी भेला गरेर हुँदैन। ओलीले भने कार्यकर्ता भेला गर्नुपर्छ। यो अभियानबाट पार्टीलाई माथि उठाइन्छ। यो अभियान भने आगामी केन्द्रीय कमिटी बैठकले तय गर्ने ओलीले बताएका छन्। पार्टीको दशौं महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै ओलीले दशौं महाधिवेशनका क्रममा पार्टीका नेतालाई उक्साउन विरोधीले गरेको षड्यन्त्र सफल नभएको दावी गरे। पार्टीमाथि आन्तरिक र बाह्य दुवै षड्यन्त्र भइरहेको ओलीले बताएका छन्। यस्तै नवनिर्वाचित केन्द्रीय सदस्यलाई नेताको व्यवहार देखाउन निर्देशन दिए। घमण्ड र अहंकार छोड्नुहोस्, ओलीको निर्देशन थियो। अहंकारी नेता हुँदैन र नेता अहंकारी हुँदैन। पुराना केन्द्रीय सदस्यहरूले नयाँ केन्द्रीय सदस्यलाई काम र व्यवहार गर्ने तौर तरिका सिकाउनु पर्ने ओलीले बताए। त्यसअघि नवनिर्वाचित ओलीले पद तथा गोपनीयताको शपथ खाएका थिए। उनलाई निर्वाचन आयोगका संयोजक विजया सुब्बाले शपथ गराएका थिए। त्यसपछि ओलीले नवनिर्वाचित केन्द्रीय सदस्यलाई शपथ गराए। अध्यक्षमा पराजित भए पनि केन्द्रीय सदस्यमा निर्वाचित भीम रावलले भने शपथ खाएनन्। उनले केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो छोटो मन्तव्य दिए। ढिला गरी कार्यक्रममा उपस्थित भएका उनी चाँडै शुभकामना मन्तव्य दिएर अधिवेशनबाट बाहिर हिँडे। भाषण गर्ने क्रममा अध्यक्ष प्रचण्डले नेकपा माले महासचिव सीपी मैनाली र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि व्यङ्ग्य गरेका छन्। महासचिव मैनालीले राजा महेन्द्रले देशभक्तिको मामलामा पुर्याएको योगदानको प्रशंसा गरेका थिए। उक्त भनाइप्रति व्यङ्ग्य गर्दै प्रचण्डले भने राजतन्त्र निरङ्कुश भएकोले हटाउनुपर्छ भनेर टाउको काट्ने आन्दोलनको सुरुवात सीपी मैनालीहरूले नै गरेको हो। अहिले गएर राजा महान भनिदिनुभयो। मलाई लाग्यो सीपीजी राप्रपाको अध्यक्ष बन्न पो खोजेको हो कि। अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि झटारो हानेका छन्। उनले ओलीले पार्टी फुटाएर 3 टुक्रा बनाएको तर महाधिवेशन गर्दा भने एकताको महाधिवेशन भन्दै भनेको कटाक्ष गरेका छन्। अर्कोतिर नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा बहुमत ल्याउने गरी कार्यकर्ता एकीकरण अभियान सञ्चालन गर्ने बताएका हुन्। मंगलबार चितवनमा सम्पन्न दशौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई मंगलबार सम्बोधन गर्दै ओलीले अब 3 महिना मात्र समय भएकाले उत्साहका साथ काममा फर्किनुपर्ने बताएका हुन्। अब अरू पार्टीबाट धेरैभन्दा धेरै कार्यकर्ता भित्राउने अभियान चलाउनु पर्ने भन्दै ओलीले भने हामी सरकार बनाउने गरी जानुपर्छ। 55% पपुलर मत ल्याउन सकिन्छ। दुनियाँमा अनेकले सकेका छन्, हामी पनि भोट ल्याउन जनमतमा जानुपर्छ। उनका अनुसार मङ्सिर 25 र 26 गते बोलाइएको केन्द्रीय कमिटी बैठकले यसको ठोस कार्यक्रम बनाउने बताएका छन्। अध्यक्ष ओलीले आपसमा भएका अन्तर्विरोधलाई हल गर्नुपर्नेमा समेत जोड दिएका छन्। एउटाले अर्कोलाई नसहने प्रवृत्तिले कहाँ पुर्याउँछ भन्दै उनले भने कोट्याएर खाटा उप्काउन जरुरी छैन। आफ्नो साथीहरू हुन्, सके बिर्स, नसके क्षमा गर, पार्टीलाई एकबद्ध बनाएर अगाडि लानुपर्छ। यस्तै नेकपा एमालेको दशौं महाधिवेशनबाट अध्यक्षका आकांक्षी रहेका भीम रावल र केपी शर्मा ओली एउटै मञ्चमा देखिएका छन्। अध्यक्ष पदमा रावल ओलीसँग भारी मतले पराजित भए पनि बन्द सत्रको अन्तिम मञ्चमा उनीसँगै देखिएका हुन्। ओलीलाई बधाई दिनका लागि उनी मञ्चमा गएका हुन्। उता केपी शर्मा ओली दोस्रो कार्यकाल पनि एमाले अध्यक्ष बन्छन् भन्नेमा कसैलाई शङ्का थिएन। निर्वाचन परिणामले पनि अत्याधिक महाधिवेशन प्रतिनिधिहरू उनकै साथमा थिए भन्ने देखाएको छ। यति हुँदाहुँदै पनि निर्वाचन ओलीको चाहना अनुसार भएको होइन। ओलीले आइतबार दशौं महाधिवेशनको बन्द सत्रमा पदाधिकारी र केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्दा नै कसैलाई पनि निर्वाचनमा भाग नलिन चेतावनी दिएका थिए। उनले आफ्ना प्रतिस्पर्धी भीम रावललाई उम्मेद्वार नबन्न अध्यक्ष मण्डलको अध्यक्षका हैसियतमा आदेश दिएको त सोमबार आफ्नै मुखले भने। आफ्ना पक्षमा यति धेरै प्रतिनिधि हुँदाहुँदै ओलीले चुनाव नचाहनुको कारण आफू हार्छु भनेर होइन, सर्वमान्य नेताका रूपमा स्थापित गराउने हो। त्यस्तै चुनाव गराउँदा आफ्नै समूहभित्र अन्तरसङ्घर्ष होला भन्ने पनि ओलीलाई डर थियो। ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भन्नेमा उनको समूहभित्र कुनै पनि विवाद थिएन। त्यसपछिका पदमा भने उनकै समूहभित्र ठुलै दरार थियो। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र सुभाष नेम्वाङको कडा टक्कर थियो भने महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेल बीच त्यस्तो स्थिति थियो। निर्वाचन भएको भए यी दुई समूहबीच तलैसम्म प्रतिस्पर्धा हुने भएकोले नै ओलीले हस्तक्षेप गरेको एमालेका एक नेताले बताएका छन्। उनले आफ्नो स्वविवेकमा सुभाष नेम्वाङ र विष्णु पौडेललाई उपाध्यक्ष बनाए भने ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष र शङ्कर पोखरेललाई महासचिव बनाए।
ओलीले आफ्नो खल्तीबाट पदाधिकारी र केन्द्रीय सदस्यको नाम पढ्दा निराश हुनेहरूको कमी थिएन, तर ओलीले ल्याएको सूचीलाई चुनौती दिने आँट अधिकांशले गर्न सकेनन्। उनको यो महत्वाकांक्षालाई भीम रावल, घनश्याम भूषाल, टङ्क कार्की र भीम आचार्यले मात्र चुनौती दिए। ओलीले आफ्नो टिमभित्रको द्वन्द्वलाई विस्फोटित हुन दिएनन्, तर उनको सर्वमान्य हुने चाहना पूरा भएन। एक नेताले भने, रावल, भूषाल र कार्कीले ओलीसँग कुनै भाग मागेका थिएनन्। हार सुनिश्चित हुँदा समेत उनीहरूले ओलीसँग सम्झौता गरेनन्। रावल र भूषालले त पाएको पद समेत लिएनन्। रावललाई ओलीले नै उपाध्यक्षमा दोहोरिन सार्वजनिक रूपमै भनेका थिए, तर रावलले अध्यक्षको दावी छाडेनन्। भूषाललाई पनि महासचिव बस्न प्रस्ताव आएको थियो, तर उनले उपाध्यक्षमा उम्मेदवारी दिए। कार्की र आचार्यसँग भने ओलीले कुरै गर्न चाहेनन्। रावल र भूषालले पनि ओलीसँग छलफलको प्रयास गरेनन्। ओलीले मध्यस्थताका लागि खटाएका नेताहरूले गरेको प्रयास असफल भयो। रावल र भूषाल मात्र यस्ता पात्र हुन् जो महाधिवेशनभरि एक दिन पनि ओलीलाई भेट्न गएनन्। रावल र भूषाल मात्र यस्ता पात्र हुन् जो महाधिवेशनभरि एक दिन पनि ओलीलाई भेट्न गएनन्। ओली बस्ने पार्क सफारी रिसोर्टमा एमाले नेताहरू एका बिहानै आइपुगेका हुन्थे। रावल र भूषाल भने कहिले गएनन्। आफूले भनेको नमानेपछि ओलीले उनीहरूलाई निर्वाचनमा जसरी पनि पराजित गर्ने नीति लिए। रावल, भूषाल, कार्की लगायत उम्मेद्वारलाई मत नदिन ओलीले उर्दी नै जारी गरेका थिए। कसलाई मत नदिने भनेर एमाले कार्यकर्ताहरूले निर्वाचन आचार संहिता विपरीत बिहानैदेखि पर्चा बाँडेका थिए। ओली प्रवृत्ति मन नपराउनेहरूले समेत उनीहरूका पक्षमा मत माग्ने साहस गर्न सकेनन्। यस्तो अवस्थामा पनि उनीहरूले मत ल्याउनु ठूलो उपलब्धि भएको एमालेका एक केन्द्रीय सदस्यले बताएका छन्। एउटा सभ्य र ठूलो राष्ट्रिय पार्टीले आफ्नै कार्यकर्तालाई निर्वाचनमा भाग लिन नदिनु पार्टी सत्ताको दुरुपयोग भएको ती महाधिवेशन प्रतिनिधिको भनाइ छ। ओलीले रावल र भूषाललाई पन्छाएर अघि बढ्न खोजेको यो पहिलो पटक होइन। यसअघि पनि असोजमा भएको प्रथम विधान महाधिवेशनका लागि तयार पारेको प्रतिवेदनमाथि भूषालले फरक मत राख्न पाएका थिएनन्। त्यो बेला महाधिवेशनमा समेत छलफल गर्न सक्ने भनिएको थियो, तर ओलीले त्यसको मौका नै दिएनन्। 10 बुँदे कार्यान्वयन गर्ने विषयमा पनि दुई नेताको ओलीसँग असहमति बढेको थियो। 10 बुँदे कार्यान्वयनमा ओलीले चासो देखाएनन्, बरु कतिपय ठाउँमा असहयोग गरे, जसले 10 बुँदे कार्यान्वयनका लागि गठित कार्यदलका संयोजक रावलले राजीनामा दिनु पर्यो। ओली र रावलको असहमति महाधिवेशनको हलसम्म आउँदा पनि कायमै रह्यो। यसले उनीहरूलाई निर्वाचनसम्म पुर्यायो। रावल र भूषालले चुनाव हारे पनि कोही पनि व्यक्ति सर्वमान्य हुँदैन भन्ने सन्देश दिएका छन्। यसैबीच नेकपा एमालेको दशौं महाधिवेशनको निर्वाचन परिणाम घोषणा भएपछि मंगलबार नै राति पहिलो केन्द्रीय कमिटिको बैठक बसेको छ। शपथ ग्रहण सकिए लगत्तै होटल सेभेन स्टारको सम्मेलन कक्षमा बसेको केन्द्रीय कमिटिको पहिलो बैठक करिब आधा घण्टा चलेको थियो। बैठकले महाधिवेशनमा सहयोग गर्ने सबैलाई धन्यवाद दिने निर्णय गरेको केन्द्रीय सदस्य प्रभा बरालले जानकारी दिइन्। उनका अनुसार महाधिवेशनको विषयमा देशभर कार्यक्रम गरेर जानकारी गराउने, मङ्सिर 25 गते काठमाडौँमा केन्द्रीय समितिको बैठक बसेर स्थायी पोलिट ब्युरो समिति गठन गर्ने र कार्यभार विभाजन गर्ने निर्णय बैठकले गरेको छ। बैठक सकिएपछि केही नेता घर फर्किए भने बाँकी आफ्ना होटल गए। अध्यक्ष ओली सहितका शीर्ष नेताहरू बुधबार फर्किने कार्यक्रम छ। मङ्सिर 10 गते नारायणगढ स्थित नारायणी नदी किनारमा दशौं महाधिवेशन उद्घाटन कार्यक्रम गरेपछि सौराहाको होटल सेभेन स्टारमा बन्द सत्र सुरु भएको थियो। 12 गतेसम्मका लागि आयोजना गरिएको महाधिवेशन 2 दिन लम्बिएको हो। यस्तै रावल ओलीसँग पराजित भए पनि केन्द्रीय सदस्यमा भने विजयी भएका थिए, तर त्यसलाई रावलले अस्वीकार गरेका छन्। एमालेको निर्वाचन आयोगका प्रमुख डाक्टर विजय सुब्बाले रावलको केन्द्रीय सदस्य पद पनि अस्वीकार गरेको बताए। निर्वाचनको मत परिणामको औपचारिक घोषणापछि छोटो प्रतिक्रिया दिएका रावलले आफू अध्यक्षको पदको उम्मेद्वार भएकाले सदस्य अस्वीकार गरेको बताए। उनले अस्वीकार गरेपछि केपी शर्मा ओलीले कारबाही गर्ने घोषणा गरेका थिए। यससँगै नेकपा एमालेको महाधिवेशनमा अध्यक्षमा पराजित भएका पूर्व उपाध्यक्ष भीम रावलले मत परिणाम यस्तो आउँछ भन्ने आफूलाई पहिले थाहा भएको बताएका छन्। अनौपचारिक मत परिणाम सार्वजनिक भएपछि खरो अनलाइन टिभीसँग कुराकानी गर्दै रावलले यस्तो हुन्छ भन्ने मलाई पहिले थाहा थियो भनेका छन्। एमालेको नवौं महाधिवेशनबाट रावल उपाध्यक्ष निर्वाचित भएका थिए। यसपालि ओलीले आफूले छानेको सूचीमा सबैलाई सहमति गर्न आग्रह गर्दा रावलले अस्वीकार गर्दै उनी विरुद्ध उम्मेदवारी दिएका थिए। यसैबीच नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। अनुशासन कायम नभए पार्टी नबन्ने भन्दै ओलीले पार्टीमा अनुशासन कायम राख्नका लागि अनुशासन आयोगले ध्यान दिनुपर्ने बताएका हुन्। अध्यक्षको प्रतिस्पर्धामा ओलीसँग पराजित भएका नेता भीम रावलले केन्द्रीय सदस्यको रूपमा शपथ लिन अस्वीकार गरेका थिए। केन्द्रीय सदस्यको शपथ अस्वीकार गरेका रावलप्रति सङ्केत गर्दै ओलीले अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्ने निर्देशन दिएका हुन्। पार्टीमा अनुशासन कायम गर्नका लागि अनुशासनमा राख्न आयोगले ध्यान दियोस्। जेसुकै भए पनि अनुशासन उल्लङ्घन भएमा कारबाही गर्नेतर्फ जानुपर्छ। अनुशासन भएन भने त्यो पार्टी बन्दैन, ओलीले भनेका छन्। यस्तै नेकपा एमालेको महाधिवेशनमा अध्यक्षमा पराजित भएका पूर्व उपाध्यक्ष भीम रावलले मत परिणाम यस्तो आउँछ भन्ने आफूलाई पहिल्यै थाहा भएको बताएका छन्। अनौपचारिक मत परिणाम सार्वजनिक भएपछि खरो अनलाइन टिभीसँग संक्षिप्त कुराकानी गर्दै रावलले यस्तो हुन्छ भन्ने थाहा पाएरै आफूले पाइला चालेको बताए। यस्तो हुन्छ भन्ने मलाई पहिला नै थाहा थियो, सबै थाहा पाएरै पाइला चालेको हुँ।